श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकणबाट म नमन टक्राउन चाहन्छु। र आजको विशेष श्रृङ्खलामा मैले भाद्र महिना 2081 साल मेष राशिका व्यक्तित्वहरूका लागि के कस्तो रहेको छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, यहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा लिएर विभिन्न क्षेत्रमा पर्ने राम्रो नराम्रो प्रभावहरू लगायत सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। विक्रम सम्वत 2081 साल श्रावण महिनाको जो महिना अन्त भएर भाद्र महिनामा सूर्यनारायणले आफ्नो राशिमा प्रवेश गर्दै हुनुहुन्छ, सिंह राशिमा। यसै गरी बुध सिंह राशिमा अनि त्यसपछिको शुक्र विशेष गरेर सिंह राशिमा अनि कन्या राशिमा विभिन्न ग्रहहरूका परिवर्तन रहेका छन्। हामीले धेरै लामो नगरिकन सर्टकटमा मैले यो तपाईलाई भिडियोको बारेमा जानकारी दिन उपस्थित भएको छु। यहाँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू। किनकि यो बेला सूर्यले भाद्र 1 गतेबाट सिंह राशिमा प्रवेश गर्दा सूर्यलाई नौग्रहको राजा, प्राकृतिकका ऊर्जाका कारक, ऊर्जाका स्रोत मान्ने गरिन्छ र सूर्य नारायण भगवान जो यस्ता हुन् जो हाम्रो नाङ्गो आँखाले देख्न सकिन्छ, ब्रह्माण्डलाई रोशनी प्राप्त गराउने र यसै गरी पिताका कारक, गुरुका कारक पनि सूर्यलाई मानिन्छ र नौ ग्रहका र आत्मकारक ग्रह पनि मानिन्छ। र यसै गरी कुनै व्यक्तिको कुण्डलीमा सूर्य बलवान भएमा उस व्यक्तिले जीवनमा ठुलो धन, सुख, समृद्धि, सफलता, पद, प्रतिष्ठा, हरेक खुसीहरू प्राप्ति गर्ने गर्दछ। म आज समग्रमा यही राशिफल लिएर उपस्थित भएको छु। यहाँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र आज हामीले सिंह राशिमा विशेष गरेर जब सूर्यको गोचर हुन्छ त्यति बेला मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन कुन राशिलाई कस्तो फल प्रदान गर्छन् त सूर्यनारायणले भनेर भाद्र महिनाको राशिफल हामीले सूर्यको आधारितमा तयार पारेर लिएर उपस्थित भएका छौँ। सूर्यको सिंह राशिमा गोचरले विभिन्न व्यक्तिहरूलाई प्रभाव रहन्छ नै। पहिलो राशि हामीले मेष राशि लिएका छौँ। सूर्यलाई ग्रहलाई नवग्रहका राजा, आत्माका कारक, सरकार, अधिकार, शक्ति, अहंकार, आत्मा, व्यापार, व्यवसाय, गर्व र तपाईको आयुका कारक र प्राकृतिक ऊर्जाका कारक मानवमा ठुलो महत्व सूर्य ग्रहले राख्छन् र सूर्य देव महिनाभरि तपाईको भाद्र महिनाभरि आफ्नै राशिमा बसेर शासन गर्नेछन्। र सबैभन्दा पहिला मेष राशिबाट चर्चा गरौँ। यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने मेष राशिका व्यक्तिलाई सूर्यनारायण भगवान तपाईको राशिबाट पञ्चम घरमा गएर गोचर गर्नेछन्। यस गोचरले तपाईलाई अत्यन्त शुभ परिणाम, शुभ फल शैक्षिक क्षेत्रमा, वैदिक क्षेत्रमा उत्कृष्ट रहनेछ। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, छात्र वृद्धिहरू खोज्नेहरूका लागि, उच्च शिक्षाका लागि, विद्यार्थीका लागि, देश विदेशमा गएर पढ्नेहरूका लागि समय अद्भुत राम्रो रहनेछ। यस अवधिमा तपाईले रचनात्मक क्षमताको वृद्धि हुनेछ। यस माध्यमबाट नयाँ नयाँ योजनाहरूको विकास र रिसर्चका योगहरू पनि बढ्नेछन्। कुशलतापूर्वक आफ्ना कार्यहरू गर्न सकिने, धनको प्राप्ति गर्न सक्ने, सक्षम हुन सक्ने, समृद्धि र लोकप्रियताहरू प्राप्त गर्न सक्ने, नाफा तपाईको जीवनमा अनेक स्रोत साधनबाट मिल्ने, पञ्चम स्थानमा रहेर तपाईलाई आयभावमा र शनि र सूर्यको सप्तक योग पनि बनेको छ मेष राशिमा। यसका कारणले गर्दा रचनात्मक र विकासको योजना र कुशलतापूर्वक कार्यहरू गर्न सक्ने देखिन्छ र समृद्धि र लोकप्रियताका योगहरू विशेष रूपमा मेष राशिलाई रहेका छन्। सामाजिक स्थिति र कार्यस्थल सम्बन्ध सुधार हुनेछ। केही व्यक्तिगतमा जागिर परिवर्तनको सामना गर्नुपर्ने हुन्छ। रोजगार खोज्नेहरूले नयाँ नयाँ अवसरहरूको पनि प्राप्ति गर्न सक्नुहुनेछ भनेर देखिन्छ। यदि तपाईँ बेरोजगारी हुनुहुन्थ्यो, जागिर खोजीमा हुनुहुन्थ्यो, जागिर खोज्दै हुनुहुन्छ भने तपाईलाई अत्यन्त शुभ फलको प्राप्तिहरू यही महिना भाद्र महिनामा हुनेछन् र तपाईको जागिरको जुन अप्ठ्यारो परिस्थितिहरू थियो त्यो अन्त भएर जीवनमा सफलता प्राप्ति गर्नुहुनेछ। व्यक्तिगत जीवन, प्रेम जीवन र वैवाहिक जीवन सन्तानको लागि उपयुक्त रहनेछ। अहंकार र रिसलाई कन्ट्रोल गर्नुपर्ने अवस्था मेष राशिका व्यक्तिले देखिन्छ। व्यक्तिगत जीवन अत्यन्त उत्तम छ। झुटो धारणाबाट बाँच्नुभन्दा तपाईले आफ्नो मनलाई धैर्यता राखेर अगाडि बढ्नुहोला। अहंकारले भने समस्या निम्ताउन सक्छ। बुद्धिको प्रयोग गरेर काम गर्नुहोला। झुट बोल्नबाट जोगिनुहोला। कानुन विरुद्ध गएर गरिने काममा जोगिनुहोला। मेष राशिका व्यक्तिलाई निकै राम्रो प्रतिफल र परिणामहरू, रोग प्रतिरोगबाट लड्ने क्षमताको समेत वृद्धि हुने योगहरू रहेका छन्। मेष राशिको व्यक्ति यदि हुनुहुन्छ भने यही भाद्र 1 गतेबाट जब सूर्यनारायण पाँचौं घरमा जब तपाईको गोचर गर्नेछन् आफ्नै राशिमा। यसले शिक्षामा, सन्तानमा, प्रेम जीवनमा आदिलाई यो अत्यन्त दर्शाउने गर्छ र पुण्य घर पनि हो र तपाईका पिछिल्लो जन्मका पुण्यका लेखाजोखाहरू यो अवधि सूर्यको गोचरले मेष राशिलाई निकै फलदायक बनाएका छन्। विद्यार्थीहरू विदेश गएर पढ्न चाहनुहुन्छ भने यो समयमा तपाईको एकाग्रता र ऊर्जाको वृद्धि हुनेछ। अत्यन्त बलियो योग छ। अनुसन्धान र अध्ययनका क्षेत्रमा सुधार र प्रगति मिल्नुका साथसाथै मेष राशिका व्यक्तिले आफन्तबाट केही अनेक प्रकारका उपलब्धिहरू, शुभ समाचार सुन्न पाइने, खुसीका योगहरू सुन्न पाइने, घरमा पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू, देवलाई मठ मन्दिर, तीर्थयात्रा, यसैगरी जिद्दी स्वभाव, घमण्डपन तपाईमा रहिरहनेछन्। सूर्यको यस गोचरले बालबालिकाको सङ्गतमा तपाईको लागि रमाइलो गर्ने अवसरहरूको प्राप्ति हुनेछ। आफूले देखेका कुराहरू, जानेका कुराहरू, बुझेका कुराहरू सन्तान पक्षबाट अत्यन्तै उत्तम रहनेछ। मेष राशिका व्यक्तित्वहरूलाई जो कसैसँग पनि प्रेममा पर्न सक्नुहुनेछ, रिलेसनको गाँठो कसिलो हुनेछ। विवाह गर्न चाहनुहुन्छ विवाहित व्यक्तिहरूका लागि पनि धेरै राम्रो अनुकूल रहने देखिएका छन् समग्रमा तपाईको लागि, किनभने पाँचौं घरको शनिले अलिकति अहङ्कार र रिसलाई चाहिँ बढाउन सक्ने भएका कारणले रिस कन्ट्रोल गर्न सकिएन भने अहङ्कार र क्रोधको वृद्धि हुनेछ, प्रतिनिधि गर्छ। यी भावनाहरू कुनै पनि कुरामा व्यक्त गर्न सक्दैन, सम्बन्धको लागि राम्रो भन्न सकिँदैन। यस्तो अवस्थामा सिंह राशिमा सूर्यको गोचरले व्यक्तिहरूको प्रेम जीवनमा क्रोध र अहङ्कार, मनमुटावको स्थिति चाहिँ ल्याउन सक्छ। 11औं घरमा र पाँचौं घरमा बसेका सूर्यनारायण पक्ष आर्थिक पक्षमा लागि राम्रो बताइएको छ। कार्यस्थलमा श्रमिक र परिश्रम फल मिल्नेछ, तर लगानी वा गैरकानुनी सट्टापट्टा, सज्जा र यसैगरी गतिविधि सङ्कलन हुनेहरूले यस अवधिमा तपाईको घाटाहरूको सम्भावना रहेको खण्डमा सावधानी अपनाउनु पर्ने योगहरू देखिएका छन्। मेष राशिका व्यक्तित्वहरूका लागि यो समय समग्र अनुकूल नै भाद्र महिना रहनेछ। यो समयमा तपाईले साना साना कुराहरूमा अति प्रतिक्रियाहरूबाट जोगिनुपर्छ। जीवन अत्यन्त शुभ र राम्रो रहनेछ। आँटेका कार्यहरू, कर्महरू तपाईका पूर्ण भएर जानेछन्। भगवानको कृपा आशीर्वादले तपाईका कार्यहरू सम्पन्न हुने पनि देखिएका छन्। खुसीका योगहरू थुप्रै देखिएका छन्। वहीँ शुक्रले समेत राशि परिवर्तन गरेर सिंह राशिमा प्रवेश गर्नेछ। यसै समग्रमा तपाईको सिंह राशिले गर्दा यहाँ अत्यन्त उत्तम फल, शुभ फलको प्राप्ति गराउनेछन्। व्यापार, व्यवसाय, सहयोग, आर्थिक पक्षहरू, लाभहरू, जीवनसाथीसँगको सम्बन्धमा खुसीका क्षणहरू, जीवनमा आनन्दको क्षणहरूलाई उत्कृष्ट बनाउने कार्यहरू पनि गर्नेछन्। यसका कारणले गर्दा तपाईको जीवन अत्यन्तै महत्त्वपूर्ण र सुखी रहनेछ, भाग्यले साथ दिनेछ। र समग्रमा जति पनि सिंह यो त मेष राशिको व्यक्तित्वहरू हुनुहुन्थ्यो, मेष राशिका व्यक्तिलाई हामीले समग्रमा हेर्दाखेरि यो असार महिना जब बित्यो, साउन महिना बित्यो, त्यसपछि भाद्र महिना सुरु हुन्छ। यसले तपाईको शुक्रको गोचर रहनेछ। तपाईको कार्यस्थलमा, तपाईको काममा केही शुक्रले थोरै उतार चढाव पनि पार्न सक्छ, व्यापारमा थोरै प्रभाव पार्न सक्छ भन्ने कुराहरू जस्तो पनि देखाएको छ। यसमा अलिकति ख्याल गर्नुपर्नेछ। अब हामीले समग्रमा गर्दा विद्यार्थीलाई, अनलाइनलाई, डिजिटललाई, इन्टरनेसनललाई, विभिन्न कल कारखानाहरू, जग्गा जमिनसँग, व्यापार व्यवसायसँग सम्बन्धित विद्यार्थीहरूले एकाग्रता बढ्नु, खुसी प्राप्त गर्नु, वैदिक ऊर्जाहरू प्राप्ति गर्नु, यो समयमा विभिन्न अभिभावक बच्चासँगको सम्बन्धलाई लिएर खुसी प्राप्ति गर्नु, कला सङ्गीत दैत्य क्षेत्रहरू तपाईँका लाभहरू प्राप्ति गर्नु, व्यक्तिगत जीवनमा यस गोचरले तपाईँको परिश्रम, सेयर बजार, अनलाइन मार्केट, डिजिटल मार्केट, विभिन्न क्षेत्रबाट धन, नाम, इज्जतहरू कमाउने समग्रमा तपाईँको लागि शुभ फलको प्राप्ति गराउनेछन्। भाग्यको ढोका दिन प्रतिदिन निरन्तर खुल्दै खुल्दै जाने योगहरू पनि धेरै देखिएका छन्। यस समग्रमा तपाईँ अत्यन्त भाग्यमानी र अत्यन्त सुखी जीवनको भोग पनि गर्न पाउनुहुनेछ र यो तपाईँको लागि कुनै भगवानको कृपाभन्दा कम छैन। र मेष राशिका व्यक्तित्वहरूलाई यो समय भनेको तपाईँको जीवनमा मान, सम्मान, इज्जत, धन, उच्च पद प्रतिष्ठाहरू, देशमा विदेशमा करियरमा शुभ परिणामहरू, राम्रो परिणामहरू, व्यापार व्यवसायका क्षेत्रमा मुनाफा, आर्थिक स्थितिमा सुधार, अद्भुत राम्रो योगहरू बनेको छ। यो समय तपाईँका लागि कुनै भगवानको कृपा भन्दा कम छैन। यस कारणले गर्दा स्वदेशदेखि विदेशमा रहनुभएका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यो तपाईँको एउटा शुभ अवसरको समय हो। यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नु नै तपाईँको लागि सबैभन्दा राम्रो प्रतिफल, परिणाम प्राप्त गर्नु हो। र यसै समग्रमा जुन देशबाट हेर्नु भएको छ, भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला र यस्तै यस्तै प्रकारका म अन्य भिडियोहरू लिएर फेरि अर्को भिडियोमा उपस्थित हुने नै छु। र अर्को भिडियोमा हामी विशेष गरेर उपस्थित हुँदाखेरि हामीले अर्को वृष राशिका बारेमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। आफ्ना जिज्ञासाहरू पनि राख्नुहोला, आफ्ना कमेन्टको बारेमा पनि भन्नुहोला। राधेश्याम, हर हर महादेव।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।